नमस्कार साथीहरू, आज फेरि पनि हामी यस भिडियोमा नेप्सेको एनालाइसिस लिएर उपस्थित भएका छौँ र यो नेप्सेको एनालाइसिस हामी 5 मिनटभित्र सकाउनेछौँ। आजको मार्केटमा हेर्नुहुन्छ भने तपाईँको सेलिङ प्रेसर नै हामी हेर्न सक्छौँ र सेलर नै हाबी भएको चाहिँ हामी हेर्न सक्छौँ। र मार्केटमा मैले पहिले नै भनिसकेको छु, टेक्निकली काम गरिरहेको छैन र सबै टेक्निकली सपोर्टहरू पनि सपोर्ट कुन सपोर्टमा आएर बाउन्स ब्याक हुन्छ भन्ने कुराहरू पनि केही भन्न सकिँदैन, किनभने टेक्निकली फन्डामेन्टली केहीले पनि काम गरेको छैन। अहिले चाहिँ मार्केटमा छ जुन मैले तपाईँको बिहिबारको भिडियोमा भनेको थिएँ, मार्केटको जुन सेन्टिमेन्ट रहेको छ जुन हिसाबले अहिले चाहिँ त्यो 12 करोड र त्यसै गरी धेरै धेरै कुराहरूले चाहिँ इफेक्ट पारेको हामी बुझ्न सक्छौँ। र जबसम्म चाहिँ अर्थ मन्त्रालयबाट वा त्यसै गरी एनआरबीबाट जबसम्म केही एउटा न्युज आउँदैन, मलाई चाहिँ लाग्छ त्यही एउटा आधार हुनसक्छ मार्केट बढ्ने, त्यतिखेरबाट चाहिँ मार्केट चाहिँ एउटा बाउन्स ब्याक हुनसक्छ कि जस्तो मलाई लाग्छ। अहिलेको लागि चाहिँ मार्केट चाहिँ जबसम्म केही न्युज आउँदैन त्यो नआउन्जेलसम्म चाहिँ मार्केट अलिक प्यानिक सिचुएसनमै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र मार्केटमा आज हेर्नुहुन्छ भने हल्का लास्ट आवरमा चाहिँ बाउन्स ब्याक चाहिँ हल्का बाई ब्याक भएको चाहिँ हामी बुझ्न सक्छौँ। र कतिपय लगानीकर्ताहरूले चाहिँ आज बाउन्स त्यसै गरी बाइङ अपर्च्युनिटीको रूपमा पनि लिनुभएको छ र धेरै कम्पनीहरू जस्तै कि एनआइसी धेरै कम्पनीहरू चाहिँ तपाईँहरूको सस्तो प्राइसमा पाइरहेको थियो र आज बाइङ अपर्च्युनिटी सम्झेर धेरैजनाले बाई पनि गर्नुभएको छ। र त्यसै गरी आज टेक्निकली यदि चाहिँ भल्युमको कुरा गर्नुहुन्छ भने तपाईँको भल्युम थोरै आएको छ भनेपछि यसमा चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ। र आरएसआई तपाईँ हेर्नुहुन्छ भने तपाईँको 25 24को लेभलमा आइसकेको छ भनेपछि ओभरसोल्ड जोनमा आइसकेको छ र कुनै पनि बेलामा बाउन्स ब्याक मार्केट हुनसक्छ भन्ने सङ्केत देखाइरहेको छ। र त्यसै गरी अहिलेको लागि तपाईँ टेक्निकली कुनै पनि सपोर्टले काम गरेको छैन, यो पहिला पनि हामी कुरा गरिसकेका छौँ र हामी चाहिँ सपोर्ट लाएर पनि देखाउँदैनौँ किनभने कुनै पनि सपोर्टले काम गरेकै छैन। तपाईँहरू चाहिँ अहिले के स्ट्राटेजी अपनाउन सक्नुहुन्छ भने अहिले मैले पनि पहिलेदेखि भन्दै आएको छु, तपाईँहरू चाहिँ होल्ड गर्न सक्नुहुन्छ। स्टकहरू छ भने स्टप लस गर्ने दिन गइसकेको छ। तपाईँ जबसम्म तपाईँहरू सेयर बेच्नु हुँदैन तबसम्म तपाईँको घाटा हुँदैन, तपाईँको किता कहीँ जाने होइन, तपाईँको हातमै हुनेछ। तपाईँहरू चाहिँ अहिले जबसम्म पहिले नै हामीले भनिसकेका छौँ स्टप लस गर्ने दिन गइसकेको छ, यदि तपाईँहरू चाहिँ अहिलेसम्म होल्ड गरेर राख्नु भएको छ भने तपाईँ अवश्य नै होल्ड गरेर बस्दा हुन्छ, किनभने मार्केट केही दिनपछि मलाई लाग्छ बाउन्स ब्याक हुने नै छ र बुलिस नै मार्केट रहेको छ। तपाईँहरूको सबै जुन यदि स्टकहरू जुन राम्रो राम्रो स्टक छानेर बस्नुभएको छ तपाईँहरू चाहिँ अवश्य नै तपाईँको घाटा रिकभर हुनेछ। अहिलेको लागि चाहिँ तपाईँहरू वेट नै वाच गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँहरू चाहिँ आत्तिएर चाहिँ अहिले नै बाई गरिहाल्नु होला। यदि तपाईँहरू चाहिँ कम्पनी फन्डामेन्टल राम्रो कम्पनी बोनस राम्रो दिने कम्पनीहरू तपाईँहरू चाहिँ सस्तो मूल्यमा पाइराख्नु भएको छ भने तपाईँहरू चाहिँ 25% जति चाहिँ बाई गर्न सक्नुहुन्छ। एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ धेरैजनाले लिनु पनि भएको छ। धेरै ठुल्ठुलो लगानीकर्ताहरू अहिले चाहिँ के सिनारी देख्यो भने एउटा ग्रुपले चाहिँ मार्केटलाई म्यानुपुलेसन गरेको जस्तो देखियो, सेलिङ चाहिँ हाबी भयो, सेल गरेर चाहिँ प्यानिक सिचुएसन क्रिएट गर्ने चाहिँ जस्तो देखियो। आज मार्केटमा लास्टै भोलेटाइल भएको हामी बुझ्न सक्छौँ। मार्केट तपाईँको घट्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ बिहान चाहिँ अचानक चाहिँ मार्केट हल्का चाहिँ त्यसपछि घट्यो, त्यसपछि हल्का बढ्यो, त्यसपछि घट्यो घट्यो, तर लास्ट आवरमा चाहिँ हल्का बाउन्स ब्याक आएको चाहिँ हामी हेर्न सक्छौँ। र सबभन्दा धेरै घट्नेमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ जुन सेक्टरहरू चाहिँ पहिला चाहिँ राम्ररी बाउन्स ब्याक गरेको थियो त्यही हिसाबले चाहिँ सेक्टरहरू खसेका पनि छन्। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डेभलपमेन्ट, त्यसै गरी हाइड्रो र फाइनेन्स, यो तिनवटा सेक्टर चाहिँ अचानक पहिला जसरी बढेका थिए त्यसरी नै घटिरहेको चाहिँ हामी बुझ्न सक्छौँ। र नेप्सेले चाहिँ तपाईँको एउटा कुनै बेला बाउन्स ब्याक लियो भने राम्रै बाउन्स ब्याक लिन सक्छ जस्तो चाहिँ सिनारी देखिन्छ, किनभने जुन हिसाबले गर्छ त्यही हिसाबले बढ्ने पनि हो। तपाईँको यदि कुनै पनि एउटा न्युज आयो भने, राम्रो न्युज आयो भने त्यसपछि मार्केट पोजिटिभ सेन्टिमेन्टतिर जान थाल्यो भने अचानक जति पनि तपाईँको स्टकहरू चाहिँ एकदम कम प्राइसमा पाइरहेको छ त्यसमा चाहिँ अचानक सर्किट लाग्ने नै हो, किनभने धेरै लगानीकर्ताहरू चाहिँ यो घाटा बेहोर्नु परेको छ र फेरि कमाउनुको लागि चाहिँ त्यो इन्ट्री गर्नुभयो भने ठुल्ठुलो लगानीकर्तालाई इन्ट्री गर्नुभयो भने अवश्य पनि माथि जाने नै छ। र त्यसैले तपाईँहरूसँग यदि क्या तपाईँहरू बस्नुभएको छ भने ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ अहिले वेट नै गर्दा हुन्छ। एभरेजिङ गर्नु चाहनुहुन्छ भने अहिले पनि तपाईँको मार्केटले कन्फर्मेसन दिन सकेको छैन। जबसम्म मार्केटले कन्फर्मेसन दिँदैन तपाईँहरू चाहिँ वेट नै गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अहिलेको लागि चाहिँ वेट नै गर्नुपर्ने अवस्था देखिन्छ र तपाईँहरू चाहिँ आफ्नो स्ट्राटेजी बनाएर चाहिँ मार्केटमा इन्ट्री गर्नु होला। अहिले चाहिँ क्यासमै बस्ने अवस्था देखिन्छ। र यस्तै मार्केट घट्दा पनि प्यानिक सिचुएसन आउँदा पनि कुनै कुनै स्टक चाहिँ घट्न मानेका छैन। त्यो घट्न नमानेका स्टकहरू तपाईँहरू चाहिँ ध्यान दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ चार्ट प्याटर्न सबै कुराहरू हेरेर अनि किन घट्न मानिरहेको छ भन्ने कुराहरू चाहिँ फन्डामेन्टल सबै हेरेर तपाईँ चाहिँ लगानी गरेर चाहिँ हल्का यो घट्दो बजारमा पनि तपाईँहरू चाहिँ हल्का चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त आज त कुनै दुई तिनवटा स्टक मात्र बढेका छन् र बिचमा हिजो बिहिबार, बुधबार, मङ्गलबारतिर चाहिँ तपाईँहरू हेर्नुभएको भए कुनै कुनै स्टक बढी नै राखेको थियो, त्यसमा चाहिँ ट्रेडिङ भइ नै रहेको थियो र त्यो प्रफिट पनि बुक गर्न सक्नुहुन्थ्यो। अहिलेको लागि चाहिँ तपाईँहरू चाहिँ वेट गर्नुपर्ने अवस्था देखिन्छ र एभरेजिङ गर्ने दिन पनि भन्नुहुन्छ भने आज चाहिँ धेरैले बाई गरेका छन् र तपाईँहरू चाहिँ लाग्छ कि अब एभरेजिङ गर्दा हुन्छ जस्तो छ भने तपाईँहरू चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ 25%। र जबसम्म कन्फर्मेसन दिँदैन त्यतिखेर चाहिँ कन्फर्मेसन दिइसकेपछि त्यो फेरि तपाईँको त्यतिखेर चाहिँ एउटा एभरेजिङ गर्न सक्नुहुन्छ। तर एउटा कुरा म तपाईँहरूलाई बताइदिउँ, जसले चाहिँ लास्टमा चाहिँ बाई गर्छ, बाउन्स ब्याक गर्ने बेला।
बाई गर्छ उसले चाहिँ मार्केट बढ्दाखेरि चाँडै नै उसको धेरै नै प्रफिट हुन्छ। त्यसैले मार्केट बढेपछि हल्का फेरि सेलिङ नै आउँछ। त्यसैले तपाईँहरू चाहिँ यदि तलतिरको लेभलमा चाहिँ एभरेजिङ गर्नुभयो भने तपाईँको कस्टिङ कम पर्न जान्छ र माथिको लेभलमा जब फेरि सेलिङ आउँछ त्यतिखेर बेच्न सक्नुहुन्छ र फेरि त्यसपछि हल्का करेक्सन आयो भने त्यतिखेर इन्ट्री गरेर फेरि मार्केट माथि जान थाल्यो भने तपाईँहरू चाहिँ राम्रै प्रफिट कमाउन सक्नुहुन्छ। त्यसैले त्यो हिसाबले स्ट्राटेजी पनि अपनाउन सक्नुहुन्छ है त। हस् त मित्रहरू, आजको लागि हामी यति नै राख्नेछौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।